Antique.com मार्फत
वास्तवमा विगतका अब त्यो विभिन्न कमजोरीहरू र यहाँका शासकहरू बितेका शासनकालहरूलाई घोर विरोध र निन्दा गर्न चाहन्छु। ऐतिहासिक ठाउँ रङ्गपुरमा, साबिक गाविस रङ्गपुरमा आज जुन हिसाबले शिक्षा मान्छेको मूल सम्पत्ति हो, शिक्षा बिनाको स्वतन्त्रता मान्छेले जीवनमा कल्पना गर्नु अझै हुँदैन। तर जीवनका मूलधार शिक्षाकै अवस्था तहस नहस हुन लागेको अवस्था देखेकोले अबको समयमा शिक्षा नै जनताको पहिलो सम्पत्ति हो भन्ने बुझाइका साथ हामी अगाडि बढेका छौँ। तर एउटा वडाको अधिकार र नेपाल सरकारको कठोरता पत्र कति छन् त्यो त दुनियाँलाई थाहा छ। एउटा डिपुको समग्रमा तपाईँको जिल्लाको अधिकार हुन्छ भने एउटा रेन्जरको अधिकार हुन्छ भने विशाल अधिकार। म त अब अहिले अलिकति गर्दा वडाको पद भनेको एउटा कमाको हो। बेलुका अब बुढाबुढी झगडा गर्यो त्यो पञ्चायती फरियाइदिनु पर्ने, कुखुरा मार्यो त्यहाँ पञ्चायती फरियाइदिनु पर्ने, कुनै अब घटना परिघटना त्यहाँ घायलहरू परे मारपिट गरेर मान्छे मऱ्यो त्यहाँ मुद्दा बनाइदिनु पर्ने, मान्छे खोजिदिनु पर्ने, दुनियाँभरको टेन्सन र तपाईँको समस्या वडाको टाउकोमा अब झेलिरहनु, मेयर बसेर तपाईँको बजेट बेला बेला गरिरहनु, तर खर्च कस्तो नीति ल्याएको छ यो गभर्मेन्टले, यसलाई दुर्भाग्य मान्छु। हो यही अब त्रुटि र कमी कमजोरीलाई हामीले पटक पटक नगरमा भनिसक्यौँ। यो दुनियाँमा मानवको सम्पत्ति भनेको शिक्षा र स्वास्थ्य। तिनीहरूबाटै is mother health is wealth हो। तर त्यहीँनिर यो नेपाल सरकारको, स्थानीय सरकारको, प्रदेश सरकारको आँखा किन अन्धो भयो होला देख्न सक्दैन। यसलाई तपाईँको अब हामी पटक पटक तपाईँको यस प्रहरीको कमी कमजोरीलाई गराउँदै स्वास्थ्यमा जब 6-6 वटा 7-7 वटा कर्मचारी छ, 5-5 वटा कर्मचारी छन्, एक पोका जीवनजल छैन, एक तपाईँको पुडिया सिटामोल छैन भने डाक्टर पालेर हामी यो व्यर्थमा करोडौँ 3 करोड 4 करोड रुपियाँ तलबमै सिद्ध्याएर जनताको सेवा सुविधा केही नदिन सक्ने भनेपछि त कस्तो यो नगर होला, कस्तो नगर सरकार होला। अब सबै कुरोको मेरुदण्ड त आर्थिक हुँदछ। आर्थिक पनि अब नआएको होइन, करोडौँ त के अरबौँ रुपियाँ आयो। मेरो वडामा अहिलेसम्म जम्मा 60 लाख रुपियाँ दिएको छ र यसलाई मैले अब 60 लाख रुपियाँ त हामी नपुग्ने हिसाबले जो हाम्रो विकासको पूर्वाधारहरू समग्रमा अब 9 वडाको तमासाही हिसाबले 60 लाख दिएको छ, 60-60 लाख दिएको छ, 60 लाख 60 लाख दिएको छ। तर नगरमा बजेट तपाईँको दुई किसिमले हामी पारदर्शिताको अब आवाजहरू सुने। पहिला मेयरले 47 करोड भन्यो, पछि तपाईँको नगरसभा हुँदाखेरिकै बैठकमा उपमेयरले भन्यो 58 करोड 72 लाख। यसले गर्दा हामी अब कुन सही हो कुन सही हो, तर जे भए पनि आएको पैसा चाँडै विकासमा तपाईँको सदुपयोग भएर सकियो विकास भित्र निराशा भएका आत्माहरू अब हामीले नराम्रो सरकार पायो, यो लोकतन्त्र सबैको लागि सधैँको लागि पायो भनेर सम्झना जाओस् भन्ने हाम्रो बुझाइ हो। तर त्यो किसिमको यहाँको प्रतिनिधिहरूलाई एक्सन देखिएन। भर्खर तपाईँको अब त्यो त हामीले यहाँ हेरिराखेका हौँ, ठाउँ अनुसारको सम्भावना हो, जसको न गर्ने ठाउँ हो, न मर्ने ठाउँ हो, न बच्चा जन्माउने ठाउँ हो, न झोपडी खरियाउने ठाउँ हो। कस्तो यो तपाईँको विभेदकारी यहाँको सरकार र यहाँको कानुन छ, यसलाई म घोर निन्दा गर्न चाहन्छु सर। हजुर सर, त्यसको लागि हामीले अब पहल त गर्नै खोजेको हो। नेपाल सरकारले पटक पटक तपाईँको ऊर्जा जलस्रोत मन्त्री जनतालाई दिएका हुन्, तर मेरो बुझाइमा के लाग्यो, जस्तै यो 2052 सालको देशको विद्रोहको जो मूल एजेन्डा मुद्दा थियो, लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्नको निमित्त राज्यको पूर्ण संरचना मार्फत देशलाई आमूल परिवर्तन गरी हामी यो देशलाई नयाँ संविधान र नयाँ संरचना दिन चाहन्छौँ। तर त्यो मलाई के बुझाइ देखिराखेको छु, बोतल पुरानै, लेबल पुरानै र स्टिकर मात्र लोकतन्त्रको देखिन्छ। लोकतन्त्र त आयो, राज्यको पूर्ण संरचना भयो, 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र, शाही सेना, राजतन्त्र, यो सबै यिनीहरूले गाविस समापन त गरिदियो। तर त्यसलाई हाँक्ने र चलाउने मान्छे केही किसिमको नयाँ आउनु पर्थ्यो नि त। सब राजतन्त्र हाँक्ने कर्मचारीहरू आएछ। अब मिलाउनु, पुरानो पम्पिङ सेट, पुरानो धान कुट्ने मिलको ऋण छ, अहिले नयाँ सेलर मिलमा अब त्यो प्रयोग गर्नुहुन्छ भने त्यो हुन्छ? जबसम्म यो देशलाई तपाईँको पुरानो राजतन्त्रको कर्मचारीहरू र यहाँको दलाल पुँजीपतिका जो अब कर्मचारीहरू, जसको बुवा इन्जिनियर उसको छोरा इन्जिनियर, जसको बुवा पाइलट उसको छोरा पाइलट, जसको बुवा प्रधानमन्त्री उसको छोरा प्रधानमन्त्री, यहाँ त यो देशको जनतालाई भेडा बख्रा बनाएछ यो नेता र यहाँको शासकहरूले। जो राजतन्त्र चलायो त्यो अब लोकतन्त्र चलाउनु खोजेको हो भने यो जीवनमा कल्पना नगरेकै कुरो हो। हामी खुला आँखाले हेर्दैछौँ, त्यो कहिले पनि हुन सक्छ? गाडा गोरु चलाउने मान्छे प्लेनको ड्राइभर हुन सक्छ? त्यस कारणले यो लोकतन्त्रलाई धरापमा पार्दै यिनीहरूले देशलाई दुर्भाग्य बनाई एउटा दुर्घटनातिर लगिसक्यो। हाम्रो देश अहिले अब त्यो एउटा गीत गाउँछ नि, बिहान उठ्ने बित्तिकै नेपाल लेख्न पाइयोस्, यो देशमा सधैँ सधैँ हिमाल देख्न पाइयोस्। नेपाली जनताले आफ्नो ठाउँ र आफ्नो अडिगमा रुइराखेको छ यो नेताहरूको गलत चलामला देखेर। म यहाँबाट खबरदारी गर्न चाहन्छु तपाईँको अब यो मिडियाबाट, नेता सुरुन, तपाईँ सुधर्नुहोस् नेताज्यूहरू। पटक पटक जनता तपाईँहरूकै आश गरेर बाँच्न खोजेको हो, नत्र त भर्खर इन्डियाको एउटा पत्रकारले आकल्पनिक तपाईँको घोषणा गरेको छ, इन्दिरा गान्धी मर्यो बकवासमा, राजीव गान्धी मर्यो मद्रासमा, सञ्जय गान्धी मर्यो आकाशमा, अब नेपालको नेताहरू जनताको पिटाइ खाएर मर्छन् बाइपासमा। ती त सुध्रिनु पर्यो। हामीले रौतहट र सर्लाहीलाई एउटा सुगम क्षेत्र बनाउन 2034 सालमै तपाईँको साउदी अरबले सम्झौता गरेर बागमती ब्यारेज बनाइयो दुईटा जिल्लालाई। तपाईँको काँडा फल्ने ठाउँमा धान फलियोस् भन्ने हिसाबले सिँचाइको व्यवस्था गरेको छ बागमती प्रोजेक्ट। त्यसमा अब साउदी सरकारले 33 करोड रुपियाँ दियो, के अरे 33 62 अर्ब रुपियाँ दियो। त्यसलाई सदुपयोग गर्नु त्यो हिसाबले यहाँ 5 कट्ठावाला पनि बोरा किनेर आटा खान जाने, अहिले 5 कट्ठावालाले पनि वर्षको खाना चलिरहेको छ। सिँचाइको हिसाबले अब होलान् कतै तपाईँको अहिलेसम्म त्यो नहोलान्, तर 75% सर्लाही र रौतहटको किसानहरूको माटो लिएर अहिले त्यो वातावरण देखिरहेको छ। भन्छ तपाईँको जल है तो कल है, जहाँ पानी वहीँ रानी। त्यो हिसाबले हामी बुझाइका साथ नेपालको माटो अब एक ऐँची पनि सिँचाइ बिनाको हुनु हुँदैन। सिँचाइ पनि व्यवस्थित नभएसम्म जल र जीवन, जीवन र जल हामी पारस्परिक सम्बन्ध कुराहरूको राखेर त्यो बुझाइका साथ अगाडि बढ्छौँ। हो, अब यहाँनिर हजुरको जो मैले यहाँको गर्नुपर्ने कामहरू हुन् नगरको, पहिला त अब सफाइ नै मान्छेको जीवनको पहिलो मेरुदण्ड हो भन्छ। In our body is brotherhood. सफा खाना, अर्ग्यानिक खाना, सफा पानी भएन भने हाम्रो अहिले निरोगी रहेका प्राण भोलि रोगीमा परिणत हुन्छ। त्यस कारणले हेल्थ is wealth भन्छ, प्राणै सम्पत्ति हो। प्राणै रहेन भने तपाईँको यो कुनै लोकतन्त्र र राजतन्त्र र कुनै तन्त्रको परिपालना गर्नु बेकार।
वर्तमान सरकार चाहिँ पहिलाको यो मिसिर जाँचको गठबन्धन
अब यो गठबन्धनको हिजो अस्तिको जो चालामाला थियो त्यो हेर्दा त अहिले सजिलै भन्न लाग्छ, त पनि काले म पनि काले, काले काले र काले काले मिलेर काटेर खाउँ भाले जस्तो लागिराखेको छ। देश अहिले बेरोजगारीको त्राहिमाममा छन्। हाम्रै अब दाजुभाइ विदेशमा गएर अपहेलित भई भाँडा माझ्दैछन्। आफ्नो घर परिवारलाई एक थाली भोजन दिन्छु भनेर थाली खाली हेरी गई विदेशमा आफ्नो जस्तै प्राण गमाएर घरमा फर्किनु परेको छ, लास आउनु कक्षामा परेको छ। यहाँ अब बस बस र हजुरको आफ्नै दिदी बहिनीहरू विदेशमा गएर नेपालकै इज्जत कमाउने किसिमले तपाईँको अब त्यहाँ अब एउटा दृश्य देखायो। लाजै मर्दो यहाँको प्रधानमन्त्री, यहाँको गृहमन्त्री, यहाँको वित्त मन्त्री, सबै मन्त्री मन्त्री बन्छन्। आफ्नो अब परिवारजनहरूको लागि अर्बौँ खर्बौँ रुपियाँ थुपार्छ। यो देश फेरि गरिब बन्छ। यो मेरो त दुर्भाग्य हो सर।
आफ्ना वडावासी नगरवासीलाई
म अब आफ्नो वडाबसीलाई प्रथम त मलाई यो गुजरा नगरपालिका वडा नम्बर 1 को वडामा त्यत्रो प्रतिस्पर्धा हुँदै हुँदै म एउटा गरिबको छोरा, म एउटा उनीहरूले बिसौँ लाख पच्चिसौँ लाख खर्च गर्यो। तर चुनावको अगाडि मैले भोट माग्न जाँदा भन्थ्यो, अङ्कल तपाईँ हरेस नखानुहोस्, एउटा भोट त तपाईँलाई दिन्छु, तर तपाईँको झन्डा म बोक्दैन। साहुहरूले अध्यापक या दिन्न, साहुहरूले टिप्छन्। हजुर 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 हजुर, अहिले पनि त्यो नियम हुन्। र मैले चुनावको अगाडि जम्मा 50,000 खर्च गरेको थिएँ सर। अरू तपाईँको 40 50 20 लाखसम्म खर्च गर्यो सर। म जितिसकेपछि जनताहरूले भनेको थियो, तपाईँ जित्नुहोस् अङ्कल, तपाईँको जितिसकेपछि तपाईँको भोट खाउँला। अनि त्यसपछि मैले 2.5-3 लाखको भोट गरिदिएँ।
न्युज 19 NP.com मा रम्ती चौधरीले आफ्ना बिकासका योजना एजेन्डा राखिदिनु धेरै धेरै
धन्यवाद सर।